हिन्दूहरूको महान चाड बडा दशैंको पावन अवसरमा विशेष गरी नवदुर्गा भवानीको 9 स्वरूपको पूजा गर्ने गरिन्छ, जसलाई हामी नवरात्रि भनेर भन्ने गर्दछौँ। नवरात्रिको पावन अवसरमा काठमाडौँ उपत्यकाभित्र रहेका 9 प्रसिद्ध देवी शक्तिपीठहरूमा भक्तजनहरू दर्शनका लागि जाने गर्दछन्। पहिलो नम्बर गुहेश्वरी मन्दिर। काठमाडौँको प्रसिद्ध पशुपति क्षेत्रमा रहेको गुहेश्वरी मन्दिर 9 देवी शक्तिपीठ मन्दिरमध्ये एक शक्तिपीठ मन्दिर हो। यहाँ सती देवीको गुहे पतन भएको र देवी देवताले पूजाआजा गर्ने गरेको मान्यता रहेको छ। दशैंको बेला घटस्थापनादेखि 9 नवरात्रिका दिनहरूमा भक्तजनहरू विशेष गरी पूजापाठ दर्शनका लागि आउने गर्दछन्। दोस्रो नम्बरमा छ दक्षिणकाली मन्दिर। काठमाडौँबाट करिब 17 किलोमिटर दक्षिणमा रहेको दक्षिणकाली मन्दिरमा देवी कालीको विशेष पूजा गरिन्छ। दशैंको बेला यहाँ भव्य मेला लाग्ने गर्दछ। दुई खोलाको सङ्गममा रहेको यस मन्दिर प्राकृतिक सुन्दरताको हिसाबले पनि उत्तिकै सुन्दर र प्रख्यात रहेको छ। तेस्रो नम्बरमा छ नरदेवी मन्दिर। काठमाडौँ दरबार नजिक रहेको नरदेवी मन्दिर महत्त्वपूर्ण शक्तिपीठहरूमध्ये एक देवी शक्तिपीठ मन्दिर हो, जसलाई नेवा समुदायमा न्याता मारु अजिमा पनि भन्ने गरिन्छ। यस मन्दिरमा श्वेत कालीको पूजा गरिन्छ। दशैंको दशौं दिनमा यहाँ खड्ग जात्रा पनि मनाइन्छ। नवरात्रिका दिनहरूमा भक्तजनहरू दर्शन गर्न बढी मात्रामा भिड लाग्ने गर्दछ। 4 नम्बरमा छ मैती देवी मन्दिर। काठमाडौँ डिल्ली बजार नजिक रहेको मैती देवी मन्दिर प्रख्यात शक्तिपीठहरूमध्ये एक देवी शक्तिपीठ मन्दिर हो। यस मन्दिरमा नवरात्रिको नवौं दिन नवमीमा मेला लाग्ने गर्दछ। लामो समयदेखि यस मन्दिरको रेखदेख वज्राचार्यहरूद्वारा हुँदै आइरहेको छ। पाँचौं नम्बरमा तलेजु भवानी मन्दिर। काठमाडौँ बसन्तपुरमा रहेको तलेजु भवानी मन्दिर धार्मिक, सांस्कृतिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको एक प्रसिद्ध मन्दिर हो। यस मन्दिरमा 4 टाउको र 10 हात भएको तलेजु भवानीको पूजा गरिन्छ। यो मन्दिर वर्षमा एक पटक विशेष गरी दशैंको नवमीको दिन मात्र सर्वसाधारणको लागि दर्शन गर्न खुल्ने गर्दछ। छैटौं नम्बरमा छ शोभा भगवती मन्दिर। काठमाडौँ विष्णुमती किनारमा रहेको शोभा भगवती मन्दिर एक प्रसिद्ध देवी शक्तिपीठ मन्दिर हो। यस मन्दिरमा शोभा भगवतीको पूजा गर्नाले सौभाग्य प्राप्त हुने मान्यता रहेको छ। यस मन्दिरमा विशेष गरी दशैंको समयमा भक्तजनहरू दर्शनका लागि बढी मात्रामा भिड लाग्ने गर्दछ। सातौं नम्बरमा छ भद्रकाली मन्दिर। भद्रकाली मन्दिर काठमाडौँ शहीद गेट नजिक रहेको एक प्रसिद्ध मन्दिर हो। यस मन्दिरमा विशेष गरी 3 नेत्र 8 हात भएको देवी श्री लुमढी भद्रकालीको पूजा गरिन्छ। दशैंको नवमीको दिन यस मन्दिरमा दर्शन गर्न भक्तजनहरू अधिक मात्रामा भिड लाग्ने गर्दछ। आठौं स्थानमा कालिकास्थान मन्दिर। काठमाडौँको डिल्ली बजारमा रहेको कालिकास्थान मन्दिर प्रसिद्ध देवी शक्तिपीठ मन्दिर हो। यस मन्दिरमा देवी कालीको पूजा गर्ने गरिन्छ। किंवदन्ती अनुसार एक पुजारीमा काली देवी आएको र देवीले आफूलाई कतै प्रतिस्थापन गरिदिन भन्नुभएको हुनाले पुजारी डिल्ली बजारको एक रुख मुनि बसेको र पछि राणाकालमा प्रधानमन्त्रीले जग्गा दिएर त्यही मन्दिर स्थापना भएको मान्यता रहेको छ। यस मन्दिरमा विशेष गरी दशैंको समयमा दर्शन गर्ने भक्तजनहरू अधिक मात्रामा भिड लाग्ने गर्दछ। नवौं स्थानमा नक्साल भगवती मन्दिर। काठमाडौँको नक्सालमा रहेको नक्साल भगवती मन्दिर एक प्रसिद्ध देवी शक्तिपीठ मन्दिर हो। नक्साल भगवतीलाई देवी दुर्गाको 9 स्वरूपमध्ये एक स्वरूपमा मानिन्छ। यहाँ विशेष गरी दशैंको महाअष्टमीमा दर्शन गर्ने भक्तजनहरूको अधिक मात्रामा भिड लाग्ने गर्दछ भने नवमीको दिन सिंहदरबारबाट पठाइएको भैँसी बलि दिइने गरिन्छ।